फुलेर फुलहरू।
यो राम्रो टिकटिकै फुल रहेछ। अनि यहाँनिर यसरी खुर्सानीहरू छ। मलाई चाहिँ आज यो हाम्रो घरमा यस्तो राम्रो फुल फुल्नु आँट्दाखेरि यो बर्माकुमारि फुल यहीँ छ तिनवटा, यहाँ एउटा दुईवटा, यसले तिनवटा बर्माकुमारि फुलहरू। अनि यहाँ छ एउटा, यहाँ छ यस्तो राम्रो गरेर दुईवटा होइन। अनि यहाँ छ अर्को पनि फुल्न आँटिरहेको यहाँ छ। अनि यो बोट चाहिँ सानो सानै छ है, यति धेरै फुल फुल्नु आँटिरहेको छ। अनि यो फुल फुल्दाखेरि चाहिँ कति खुसी लागेको मलाई है। अनि यहाँ चाहिँ यो फुल चाहिँ कस्तो मन परेको, भरे राति यो है फुल्छ होला यो राति राति 12 बजे। अन्त हामी त सुतिराखेको हुन्छ होइन, अनि राति सुतिराखेको हुन्छ। अनि यहाँ हेर न, यो चाहिँ कहाँ राम्रो छ। यो चाहिँ शालिका होला, यो चाहिँ अनुष्का होला। यिनीहरू कस्तो राम्रो फक्रेर फक्रिनु आँटेको। अनि यिनीहरू पनि पढेर धेरै। अनि यो बर्माकुमारि त यो जसको घरमा बर्माकुमारि फुल्छ उसको घरमा चाहिँ धेरै सम्पत्तिहरू आउँछ अरे क्या। अनि मलाई नि यो त्यस्तै लाग्दैछ क्या, यो शालिका यो अनुष्का है फक्रिनु आँटेको छ, यिनीहरूले पैसा कमाउनु आँटेको छ नि त, त्यही भएर। अनि मलाई यो फुल पनि शालिका र अनुष्का जस्तै लाग्यो। ल हेर्न यहाँ यसरी फुल्न आँटिरहेको। ल ल हेर्नु त साथीहरू, ल घरमा सम्पत्ति चाहिँ भरपुर आउँछ क्या हाम्रो घरमा। अब म त यो तिनकै हेर्दा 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 यत्तिको भए कस्तो खुसी लागेको क्या यो फुलहरू फुल्न आँट्दाखेरि चाहिँ। बर्माकुमारि घरमा फुल्यो भने त पुरा लक्षण लाग्छ अरे नि त। अब चाहिँ लक्षण पक्कै आउँछ होला है हाम्रो घरमा। वा भरेभरि यस्तो खतरा यस्तो भएर फुल्छ अरे क्या, यस्तो भएर यो फक्रिन्छ अरे, यस्तो भएर फक्रिन्छ अरे। अनि यो फक्रिँदा चाहिँ पुरा पूजा गर्नुपर्छ अरे होइन। अनि यो चाहिँ यो शालिका यो अनुष्का फक्रिनु आँटेको छ, फक्रिनु आँटेको छैन, फक्रिसकेको छ, फक्रिनु आँटेको छ है। वा अनि यहाँ चाहिँ कोपिलाहरू अझै छ। यहाँ हेर त बर्माकुमारि कति धेरै फुलेको हो क्या यो बोटमा। एक वर्ष मात्रै भयो यो बर्माकुमारीको रोपेको, एक वर्षमा यत्रो धेरै फुल फुल्दो रहेछ। यस्तो फेरि यसको फुल्ने ठाउँ पनि यहाँपट्टिबाट सानो सानो यत्रो यत्रो यत्रोबाट फुल्ने के। ल हेर, मलाई यो चाहिँ झक्कास लागिरहेछ क्या, खतरा लागिरहेछ। म चाहिँ कस्तो हुन्छ र भनेर मैले टिकटकमा मात्रै देखेको थियो। यहाँ हाम्रो घरमा चाहिँ मजाले देख्नु पायो बर्माकुमारि फुल। यो फक्रिँदा त राम्रो राम्रो, सबभन्दा आज रातको 12 बजे फक्रिने यो दुइटा है, यो दुइटा आज खतरा पैसा ल्याउँछ र यिनीहरूले 20-20 हजार दिनका 20,000 कमाउँछ होला क्या, दिनको 20,000 कमाउँछ होला यिनीहरूले, 20-20 हजार दिनको 20,000 कमाउँदा त राम्रो राम्रो पैसा हेर त कहाँ राख्नु हौ आमाहरूले। वा म चाहिँ यहाँ बर्माकुमारि फुल कतिखेर फुल्छ भनेर चाहिँ हेरेको हेरेको छु नि त, जहिले पनि राति फुल्छ अरे। अनि त्यही भएर म यहाँ हेर्न आइरहेको छु यहाँ कसरी फुलेको रहेछ है त। साथीहरू देखाउँछु ल। वा so nice beautiful, oh my God कस्तो राम्रो भाइ। वा यहाँ तल अनुष्का यसरी फुलेछ, शालिका यसरी फुलेछ है। Oh my God, मतलब oh my God, oh my God, Shalika र अनुष्का यसरी, यो शालिका यसरी फक्रेको रहेछ, यो अनुष्काको यसरी फक्रेको छ। ओ my God, यसलाई चाहिँ मैले पूजा गर्नुपर्छ अरे। मैले यहाँनिर बत्ती पनि लिएर आएको छु है, पूजा गर्नुपर्छ भनेर। यस्तो राति मात्रै फुल्छ अरे क्या यो, म त बाफ रे बाफ। अनि भोलि चाहिँ यो फेरि सबै सबै बन्द हुन्छ है, भोलि चाहिँ सबै बन्द हुन्छ। म चाहिँ राति आएर यहाँनिर। My God, so nice beautiful. यिनीहरूको पालो चाहिँ भोलि, अनि आज राति चाहिँ यो बर्माकुमारि फरक्क फक्रेको छ। मैले चाहिँ बर्माकुमारीको पूजा गर्नको लागि यहाँबाट चाहिँ बत्ती लिएर छु।
फुलेको बर्माकुमारीको पूजा त गर्नै पर्यो। म चाहिँ जहिले पनि बर्माकुमारी कहिले फुल्छ भनेर म चाहिँ हेरिरहेको छु नि त। अनि अघि दिउँसो नि हेरेको, अनि त्यहाँबाट हेरेको यो बेलुका राति चाहिँ बर्माकुमारी यस्तो राम्रो भएर फक्रिँदो रहेछ होइन। अनि बर्माकुमारी फक्रिएको देख्दा चाहिँ पूजा पाठ गर्नुपर्छ। ल धनको देवी, धनको देवी बर्माकुमारी, घरमा सम्पत्ति आओस्, लक्ष्मी आओस्, सम्पत्तिले बास गरोस्। यहाँ पनि फक्रिनु खोज्दैछ, यस्तो राम्रो फक्रिएको छ होइन। ल मैले चाहिँ ब्रह्माकुमारीलाई पूजापाठ पनि गरेँ। उसको लागि मैले बत्ती बालिदिएँ अनि धुप हालेँ। ल है त, धनको देवी। यो तिनवटा फुल्दा झन् क्या दामी हुन्छ होला है।
A few moments later.
यहाँ फुल कस्तो भयो? हिजो बेलुका चाहिँ दुईटा खतरा फुल बर्माकुमारी फुलेको थियो। अनि आज चाहिँ अब आज राति चाहिँ यो झपक्कै फुल्छ। यो यहाँ पनि फुल्न लागेको छ, यो पनि फुल्न लागेको, यो पनि फुल्न लागेको, यो पनि फुल्न लागेको, अनि यो पनि छ फुल्न लागेको है। अनि यहाँ पनि छ फुल्न लागेको। बर्माकुमारी हाम्रो त यसपालि चाहिँ यो त झपक्कै फुल्ने भयो। अनि यो हिजो बेलुका यहाँनिर मैले पूजापाठ गरेर राखेको यो बर्माकुमारी आज ल्याल्याक लुलुक भएछ भाइ। यसरी कस्तो ल्याल्याक लुलुक गएको, कस्तो राम्रो फुल है। एक रातको लागि मात्रै यति राम्रो फुलिदिँदो रहेछ यो। ओ my God, आज त लुलुकै भएछ। हिजो कस्तो खतरा फुलेको थियो, आज त लुलुकै भएछ। अब मलाई यत्रो ठुलो फक्रेको थियो क्या, आज त यो त ल्याल्याक लुलुक गएछ भाइ। म त अझ यो फुललाई त टिप्नु नै मन लाग्यो। ल हाम्रो चाहिँ आज चाहिँ यो बर्माकुमारी चाहिँ यो सबै फुल्यो, यो फुल्यो, यो पनि फुल्यो, अनि यो पनि फुल्यो, अनि यो पनि फुल्यो, अनि ऊ त्यो चाहिँ हिजोको मरिसक्यो होइन। हाम्रो बर्माकुमारी चाहिँ एउटा चाहिँ यता यस्तो मजाले फक्रेको छ, यो भित्र कसैले देख्नु पाउँदैन उसलाई, यस्तो राम्रो छ।
तुलसीको मठभित्र
तुलसीको मठभित्र यस्तो मजाले फुलेको छ, एक्लै फुलेको छ यो त बर्माकुमारी। ल हाम्रो चाहिँ फाइनली बर्माकुमारी फुलेर पनि अब आज रातभरि मात्रै होला। आज दिनभरि यो मुख यसले बन्द गरेको थियो, अहिले त यसले हेर्न, वा यो मसिनो चाहिँ बिउ होला।
7 बजीदेखि फुल्न सुरु गरेको।
7 बजीदेखि ट्याक्कै बेलुकाको 7 बजीदेखि फुल्न सुरु गरेको, 8 बज्यो, अझै यो धेरै फुल्छ। अनि सबभन्दा फर्स्टमा यो फुलेको, यो, अनि त्यहाँदेखिको यो फुलेको, अनि त्यो फुलेको, अनि यो फुल्दैछ। यस्तो मिठो बास्ना छ है दिदी, यस्तो मिठो बास्ना छ। ल बर्माकुमारी हामीले फुल भिडियो पनि हेरिसक्यो, अन्त अघि पूजा पनि यसरी पूजा पनि गरिसक्यो हामीले। मेरो त अघि त बेसमारी हल्लेछ त्यो फुलहरू।
आफै हलाउँछ त यसरी अनि।
होइन नि, यो त होइन, अब टाइम लेटमा होइन, अघिको त कति हल्लेछ क्या।
कसरी?
ए त्यो टाइम लेटको त 20 र 21 मिनट 21 सेकेन्डको भइसक्यो।
के हुँदैन हल्का हल्का।
21। यो चाहिँ हाम्रो घरको नाइट क्विन। ल है त साथीहरू, हाम्रो